हुन त विधान तपाईँको त्यो प्रकाशित नहुने मलाई थाहा हुँदैन, तर म के भन्नु सक्छु, आज पनि मिडियामा छ, त्यहाँ के भनेको छ तपाईँको त्यो 17(2 भन्ने छ, त्योबाट जानेर राखेको छ। त्यो 17(2 के छ, त्यहाँ एउटा त्यो विधान महाधिवेशन आदि समितिहरू छन्। त्यो के भने तपाईँको राजनीतिक दलको ओरिजिन नै त्यो महासमिति जस्तो लाग्छ, महासमितिबाट अधिकार हुन्छ क्या, अनि त्यसबाट विभिन्न समितिहरू गठन हुन्छन्। त्यो समितिमा के भन्नु छ तपाईँको प्रत्येक 3 वर्ष अथवा 4 आफ्नो देशअनुसार हुन्छ। जस्तो बेलायतको मैले त्यहाँ 16-17वटा पढाएको छु यस विषयमा। त्यहाँ के छ भने तपाईँको त्यो एउटा पोलिसी मेकिङ बडी हो। त्यो पोलिसी मेकिङ बडीले आफ्नो काम, आफ्नो कामको, आफ्नो दल कामको मूल्याङ्कन गर्छ 3-3 वर्षमा। त्यो गर्दाखेरि उसको सर्ट कमी कमजोरी त्यो सब सच्याउने काम गर्छ। त्यो बोलाउनै पर्छ, 3 वर्ष 4 वर्ष 5 वर्ष बोलाउनै पर्छ। अहिलेसम्म त्यो नबोलाएको हुनाले हाम्रो दुईजना यङ पार्टीहरू छन्, विश्वप्रकाश गगन लगायतका उहाँको मान्छेहरूले त्यो माग गरे, अहिलेसम्म त्यो सुनवाई भएन। सुनवाई नभएको कारणले गर्दा उनले के गरे भने तपाईँको अहिले बोलाउनुपर्छ भन्ने निवेदन हाले, तर त्यो निवेदन तपाईँको के भने लिँदाखेरि बुझ्दैनछन्, सभापतिले बुझ्दैनछन्। त्यो महागल्ती हो, त्यो गलत हो त्यो। अनि त्यो आवश्यक छ क्या त्यो रिभ्यू गर्नको लागि, किनभने यहाँ त हेर्नुहोस् त्यो 23-24 गते नयाँ सिचुएसन विकास पनि थियो, नयाँ त्यस्तो अवस्था कहीँ देशमा हुँदैन थियो कि तपाईँको सेनाले कु गरेको ठाउँमा त्यस्तो हुन्छ। हाम्रो त यङ जेनेरेसनले गरेको कु हो, कु भनेको के भन्दा सत्ता पल्टाउने हो त्यो। त्यति गर्दा पनि उनीहरूले चेतेनन्। अब दुईजनाले अब यो त अति भयो बोलाउँ भनेर भन्दा पनि नबोलाइदिनु त ठुलो हो नि।